अनि ल हाम्रो राम्री राम्री बहिनीहरू, डान्सर बहिनीहरू होइन।
हेलिकप्टर सर्ट हान्छ क्या यिनीहरूले, हेलिकप्टर सर्ट हान्छ क्या यिनीहरूले।
कति गोल हान्यो? कति गोल हान्यो? पैसा मात्र पैसा मेरो हात यस्तो बोल्छ, यहाँनिर काटेछ यहाँ। सो हेलो युट्युब फ्यामिली, सबैजनालाई नमस्ते। कान्छा कान्छी भ्लगमा हजुरहरूलाई स्वागत छ भन्दा साथीहरू, न्यू डे न्यू भ्लग हजुरहरूको माझमा लिएर आइसकेको छु। अनि आज हाम्रो चाहिँ गेम आज कति दिन हो?
र आदरणीय दर्शक महानुभावहरू, आजको खेल निकै प्रतिस्पर्धात्मक छ, त्यसैले अनुशासनसहित आफ्नो स्थानमा
चौथो दिनमा हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ भन्दा साथीहरू। हाम्रो सर अब यहाँ गेम सुरु हुन आँटेको छ। उता हाम्रो दिदीबहिनीहरू देख्नु भएको छ होला।
बसी आजको खेललाई अवलोकन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
चाहिँ सर
त्यसै गरी
के कति क्याप्चर गर्न सक्छु मैले क्याप्चर गर्ने नै छु।
आज यहाँ बस्ने हुन्छ अरे, यहाँ बस्ने हुन्छ अरे।
हाम्रो एनसी भाइ
यो देखाने म छँदैछु, म मिलाइन्छु।
त्यही हो, के कति क्याप्चर।
ब्याक तपाईँ
35 वर्षको माथिको 35।
नगर ओइ बाजे, फेरि आए होला नि फेरि।
कति बज्यो? 4 बज्यो।
5 बज्न 10 मिनट छ हौ।
अब चाहिँ हाम्रो यहाँ गेम सुरु हुन आँटेको छ। उता चाहिँ खेलाडीहरू हुनुहुन्छ, यता चाहिँ हामीलाई चिया बाँड्दै हुनुहुन्छ, दिदी हुनुहुन्छ नास्ताको लागि।
धन्यवाद। त्यसै गरी
साथीहरू यतिको साथी चाहिँ चाहिन्छ है, यसरी चाहिन्न भेट्न छैन, चाहिन्न हामीलाई साथी मात्र चाहिन्छ।
भेना पनि चाहिन्छ भन, चाहिन्छ नि भेना। मेन भनेको भेना चाहिन्छ, साथी त के हो र?
हाम्रो अलरेडी हो।
धन्यवाद। त्यसै गरी आजको प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई लगायत अतिथिहरूलाई आफ्नो आफ्नो ठाउँमा नजिक आई आजको खेललाई अवलोकन गरिदिनु हुन विनम्र।
दर्शकवृन्दहरू आची कुकुर है, म जान्दैन बोल्न भन्छ। कुकुर गयो, कुकुर धपाउनु न उता बाहिर।
म
हजुर किन?
दाइले गाली गर्नुहुन्छ मलाई।
गाली गरेको होइन, खाएर झ्याप भयो भन्छ।
आफै पिच्चाएर बोल्नुहुन्छ नि त्यो।
ल
गेल भयो, गेल भयो त चित्त नचित्त चुप्प लात जस्तो बस्नु होइन साली।
एउटा बिस्कुट
ल से हेलो बेना।
आए बिस्कुट खाँदै भेनाले
ल ल ल ठिक छ।
तातो नगर्ने।
हाम्रो टिमको भाइहरू आज अच्छा कता गयो हाम्रो भाइहरू?
हुँदैन चार गोल हान।
यता रहेछ। र साथीहरू बहिनीहरू नाच्ने बहिनीहरू आज चाहिँ नाच्यो।
भर्खर मात्र
ल साथीहरू हाम्रो टिमले यता हेर न, हाम्रो क्लबले हाम्रो टिमले चाहिँ हाम्रो भाइहरूले एक गोल हान्न सफल भयो। खाता चाहिँ खोल्यो है। ल मेरो भाइहरूलाई बेस्ट अफ लक। आयोजक टिमले चाहिँ एक गोल हान्यो साथीहरू। भर्खरै मैले भ्लग क्याप्चर गर्न पाएन भिडियोमा।
भर्खर मात्र आयोजक दुईद्वारा निकै उत्कृष्ट गोल गर्न सफल हुनुभएको छ।
10 नम्बरको हो र? लक लक
जर्सी नम्बर 10 अनिस चण्डलद्वारा एक गोल गर्न
होइन
हेलिकप्टर सर्ट हान्छ क्या यिनीहरूले,
कसले?
एक दुईजनाले हेलिकप्टर सर्ट नान डोजर सर्ट हान है
ल भेना, ए भेनर भाइ बेस्ट अफ लक है, जित्नुपर्छ।
तिम्रो सबै भेना हुन् कि खेलाडीहरू?
होइन झुकेर मिस्टेक भएर नि।
अनि किन भेना हुन्छ त्यो छालाको जिब्रो बेला बेलामा लटपटिन्छ भन्नु।
हो सही बोल्यौ।
बाबु, राम्रो खेल फल नखेल है।
हाम्रो भाइहरूसँग प्रतिस्पर्धा गर्ने खेलाडीहरू आमामामामामामामा, हाम्रो बाबाको मेरो बाबाको उमेरको देख्छु नि म त बोलु। कति गोल हान्यो? ल साथीहरू हाम्रो कति रे? एकदम बेस्ट। हाम्रो भाइहरू राम्रो खेल्छ।
मैले गेम हेर्नु
हाम्रो आयोजकले चाहिँ 2 गोल हान्न सफल भएको छ।
फेरि पनि आयोजक दुईद्वारा जर्सी नम्बर 3
मेरो भाइहरूलाई धेरै धेरै शुभकामना।
सिजन दबाकी
सिजन ढकामीद्वारा एक गोल गर्न सफल हुनुभयो।
बाहिरबाट त गोल भरेको त्यहाँदेखि त्यसो देख्यो नि त।
एकचोटि गोल, दुईचोटि गोल हानेपछि गोलै गोल।
गोले गोले कि सिधै जतिचोटि आउट गयो नि पुरै गोल हो।
लक लक पारस पारस। ठिक छ ठिक छ ठिक छ। कता गयो?
100 रुपियाँ दिन लाग्यो के को लागि?
बहिनीहरू हेलो भनिदेऊ।
हेलो हजुर।
हाम्रो क्युट क्युट बहिनीहरू। साथीहरू मेरो हात यस्तो भएछ र पनि म मेरो भाइहरूको गेम खेल्नेको हेर्न आएको छु।
Oh my god,
के गरे
oh my god.
साथीहरू? हाम्रो भैँसे युवा क्लब भाइहरूले चाहिँ दुई गोल हान्न सफल भएको छ। अझै कति गोल हान्छ हेरौँ। जे होस् भाइहरू चाहिँ राम्रो खेल्छ। अब पनि म देखाउँछु है त तपाईँहरूलाई मेरो भाइहरू खेलेको। भाइ कतिको खुसी लाग्छ?
हजुर। ए म गेममा अलिक ध्यान थियो कि आफ्नो गाउँको गेम, अनि आफ्नै खेलाडी आफ्नै भाइहरूले जित्दाखेरि गोल हान्दाखेरि त मनमा जति आफूले जति खुसी सोचिन्छ त्योभन्दा धेरै नै खुसी भइन्छ क्या हामी।
ल ल ल, हो सही हो, हाम्रै जित हो। ल हाम्रो राम्री राम्री बहिनीहरू, डान्सर बहिनीहरू आजको गए। फेरि पनि गोल हान्न सफल भएको छ हाम्रो भाइहरूले। कतिको खुसी हुनुहुन्छ। आयो साथीहरू, हाम्रो भाइहरूले चाहिँ फेरि पनि गोल हान्यो, 3 गोल हानिसक्यो है त। अहिलेसम्म कति गोल हान्छ? हिजो कति गोल हान्छु, 5 गोल हान्छौँ दिदी भनेको थियो, हेरौँ कति गोल हान्छ है। ल हाम्रो चाहिँ बचपनको साथी भेटेको छ नि यहाँ। कतिखेर आएको?
हामी त आउन त 2 बजे आएको, अनि किन केही सुनसान थिएन, अनि लुम्बिनी पुगेर आयौँ।
आमा केमा स्कुटीमा? ए नानीहरू, ए ल त साथीहरू हामी चाहिँ क्लासमेट साथी भेटियो। पछाडि हेर न को छ, यहाँ त हेर्दा पनि हेर्दैन नै।
कि त किन दिदी
आज कसो गर्छ नि इन्द्र, इन्द्र हेर न इन्द्र, आमा कता गयो? ओए
तिन हान्दै। ए भगवान, या धेरै नहानाउ केटा हो,
बाजे यता हेरेर के गराउ रे?
धेरै नहानाउको केटा हो।
हाफ नहुँदै कति गोल? हाफ नहुँदै कति गोल हाने? मैले भनेको हाफ नहुँदै कति गोल हाने केटाहरूले?
तिन नहुँदै छवटा गोल।
र राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारासहित हाम्रो कञ्चन दोस्रो वडा कप फुटबल प्रतियोगिता तथा हल्ली विश्व सांस्कृतिक कार्यक्रम
यस्तो छ साथीहरू। अनि आज चाहिँ अब हाफ सम्म हाम्रो भैँसा युवा क्लबले 3 गोल हान्न सफल हुनुभएको छ भने उताको थाहा छैन कञ्चन 4ले 0 छ है त साथीहरू।
2081 को आज चौथो दिनमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय व्यक्तित्व कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष।
अहिले हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ हामी ठेली काट्न जानुपर्छ कि क्या हो, कता कता ल अझ चाहिँ तिम्रो नाम राखिदिनु भयो कि रे केटाहरूले आजको म्याचमा, आजको गेममा?
छ हान्ने।
3 हाने।
सचिन राम्रो खेल्यो त यार। दामी खेल्यो छ।
साथीहरू मेरो हात यस्तो भन्छ, यहाँनिर काटेछ यहाँ, त्यही पनि म यहाँ आएको छु। साथीहरू अब चाहिँ हाम्रो गेम हाफसम्म चाहिँ हाम्रो भैँसे युवा क्लबले 3 गोल हानेको छ भने कञ्चन 4ले चाहिँ 1 गोल पनि हान्नु भएको छैन। अझै खाता खोल्नु भएको छैन, के कस्तो हुन्छ। घाउ भएको कि मैले काटेको? अघि बिहान कपडा अघि दिउँसो कपडा उठाउँछु भन्दा सिसामा लागेको कपडा मुनि खस्यो, अनि मुनि कपडा उठाउँछु भन्दा त्यस्तो भाँच्चै गयो कि मिस्टेक भयो, कहिले काहीँ हुन्छ। अब चाहिँ हामी साथीहरू ठेली काट्न जानुपर्ने हुन्छ, के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमै देखाउने छु है त। ल ल साथीहरू अब चाहिँ हामी लाग्यो ठेली काट्न, हेर्दै गर्नु है त। अब मैले के कति क्याप्चर गर्न सक्छु तपाईँहरूलाई देखाउने नै छु। अब हामी चाहिँ सर ठेली काट्न।
साथीले फेरि
आज मैले सक्दैन, आज मैले सक्दैन, आज मैले पैसा मात्र,
पैसा यिनले आज म लेख्ने हो है।
पैसा मात्र समात्ने हाम्रो बहिनीहरू, पैसा मात्र समात्ने यो साथीहरू। आज मैले पैसा समात्छु भने सोमीले काट्छन् के थैली। कहाँ जान्छु? हामी जान्छौँ, हाम्रो पनि बच्चा रोज्छ। सुट्ने ए दिमाग खराब के हो र? आज त साथीहरूलाई मात्र भेट्छु त बाटैभरि, किन लजाएको र? अँ सन्चै छौ?
आज जित्यो होइन?
अँ आज 11 महिना 20 गते। नाम के गरे? कृष्णलाल, कृष्ण बहादुर, बालकृष्ण, बालकृष्ण थारू होइन? बालकृष्ण यादव भन।
अधिकारी।
ए अधिकारी सरी।
थारू।
ए थारू, थारू। आमा यी सान्ने मान्छेलाई
मलाई धेरैजना थापा भन्छन्।
थापा?
मगर मगर भन्छ कि।
ल ल हेन्से गरौँ न त, म पनि थापा हो। त्यसो साथीहरू, मैले चाहिँ भ्लगमा के कति क्याप्चर गर्न सक्छु गर्ने नै छु। आज चाहिँ मेरो हात काटेको भएर सोमकुमारीलाई मैले यहाँ ठेली काट भनेर जिम्मा दिएको। अँ 50।
30 हजार।
कहाँ 30 हुन, हामीले गाली खानु छ है। ए ल ल नाचौला नाचौला नाचौला। अनि कता छौ तिमी आज भोलि?
यता सुन्नु, हिजो तिनवटा केटी थिए गजेरीको, मसँग 50को चटपटे खाए।
अँ।
अनि त्यसपछि यिनीहरू के यता हाम्रो उता चाहिँ उठाउन्नन्, यता किन उठाउँछन्? त्यही खानालाई हो भन्नु।
हामीले खानालाई हो गरे? कसले भनेको? खै लिएर आउनु त, हाम्रो अगाडि लिएर आउनु।
गजेरीको केटीहरू अझ आएछन्।
भन्न पाए, भन्न पाए, त्यो उनीहरूको त्यो हाम्रो नियमै छ, भन्न पाए। उनीहरूले हेर्न आउने अब दर्शक महानुभावहरूले भन्न पाउनुभयो, त्यो उहाँहरूको अधिकारको कुरा हो, तर हाम्रो नियमै छ है। कति ढिलो गर्यौ तिमीले?
होइन, तिम्रो हात के भयो?
आकृति, कता छौ र तिमी आज भोलि? कता छौ?
यतै छु नि भाइ। म तिम्रो ब्लग हेर्थेँ, त्यहीबाट थाहा पाएको क्या, फागुन 18 गतेदेखि फुटबल सुरु भनेर।
ए हो र, त्यही त। अनि के भन्छ गरे, गीताहरू पनि आएछ, भेट भएनौ?
नाइ, कहाँ तिनीहरू?
ऊ त्यहाँ छ, जाउँ न, गीताहरू पनि आएछ त। यता यता जाऊँ ल, जान्छौँ है। उ यहाँ जाऊँ न सोमी, यहाँ तल हिँड तल। यहाँ को कोलाई भेटेँ कि? ए नमस्ते आन्टी, कहिले आउनुभयो?
कसले पच्काइछ हातमा?
कहाँ? ए अब काटेको बजी अघि कपडा उठाउँदा सिसाले मुनि खस्यो। अँ लाए, गएर लाए लाए, मुनि कपडा खस्यो, तान्छु भन्दा त यस्तो यस्तो भयो क्या, सिसा रहेछ। अनि यता छोरी आएर होला म खै हुनुहुन्छ, आउँदा नि आउनुहुन्न। तपाईँलाई हामीले बल खेल्दा यति सम्झेको थियौँ। यहाँ हेर्नु न आज मेरो खुट्टा यस्तो हुन्छ, हुन्छ कहिलेकाहीँ।
जाने हो, जाने हो। तिमीलाई छोड्ने होइन।
के गर्ने रे?
जाने हो, छोड्ने होइन तिमीलाई।
अँ अनि छोड्ने होइन। साथीहरू, आज चाहिँ हामी जो जो गेम खेलेको थियौँ नि, म तिनीहरूलाई देखाउँछु आजको हाम्रो टिमलाई। कस्तो छ साथीहरू? आज हेर्नु कोही नबोलेको। अँ भ्लग हो। दाइ नमस्ते।
आज हामीले गेम फेरि पनि पुनः गेम खेल्न पाउँदा पनि हामीले आज फेरि जितेका छौँ। र यस्तै अवसरहरू आगामी दिनहरूमा पनि आयोजक टिमहरूले दियोस् भन्ने हाम्रो एकदमै भित्रैदेखि हृदयको चाहना छ। र आउने दिनहरूमा चाहिँ हामीलाई सूचना पहिले गराइयोस् ताकि हामी फेरि प्र्याक्टिस गर्न सकौँ र खेल्न सकौँ। र आउने दिनहरूमा हामी एक दुई टिम मात्र होइन कि अझ बढी 6-7 जना टिम भएर चाहिँ खेल्न यही मैदानमा पाऊँ है। ल
ल ल गइयो। साथीहरू, अब चाहिँ हामी अघि जान के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। त्यही हो। अँ अघि हिँड न। मैले साथीहरू कसलाई भेटाएको थाहा छ? तिमीहरू मेरो के हौ गरे? साथी होइन। यो साथीहरू, बहिनीले मलाई दिदी हजुरले एकदम लामो लामो भिडियो, लङ भिडियोहरू के गरेर बनाउनुहुन्छ र युट्युबको लागि? मैले त सर्ट भिडियो मात्र बनाउँछु भन्छ। ए भनिदिउँ कि नै कसरी भिडियो बनाउनु छ भनेर? अघि मलाई के भनिदिने?
हजुर लङ भिडियो कसरी बनाउनुहुन्छ?
मैले कसरी बनाउँछु म भन्दैन, पछि भन्छु है, अहिले समय छैन मेरो। ल म गएँ। ल ल ल साथीहरू, अब चाहिँ म ठेली काटेर सकियो। या हात दुखेछ, खुट्टा दुखेछ। अब चाहिँ म उता अघि जाँदैछु। ला समय सक्यो क्या हो। साथीहरू, यहाँ चाहिँ हामी ठेली काट्न जाँदाखेरि भाइहरूले फेरि पनि एक गोल हानेछ। अनिस के त ल भन तिमीले, छन्तेल अनि सिजन दगामी अनि नवीन थारू अनि नवीन रेशमी, चारजना भाइले 4 गोल हानेछ। त्यही हो। दाइ दाइ, हाम्रो भाइहरूले गोल कति गोल हान्यो रे?
जम्मा 4 यार।
अनि कतिको खुसी लागिरहेछ?
एकदम प्राउड फिल भइरह।
अनि
अब नेक्स्ट टाइम चाहिँ अब केटाहरूलाई सिधै ठुलो अलि यो गोल कम भयो कि 4।
बिचरा खेल्ने मान्छे कस्तो भएछ, हामीले 4 कम भयो।
हेलो
साथीहरू, हाम्रो पुन्टे, हाम्रो गाउँको प्यारो भाइ, हाम्रो भाइ सबैभन्दा सानो। यो यता आयो भने यसको मैले भिडियो गर्छु है। हेर्नु त, हेर्नु त यसको जोस। यो धेरै भनेको यो कति वर्ष, 12 वर्षको भयो होला साथीहरू। 12 वर्षको केटा, यत्रो 20 21 22 23 24 25 वर्ष केटा।
खेल्छ नि त।
12 वर्षको केटा अनि 24-25 वर्ष केटाहरूसँग खेलेको छ। अनि यो मान्छे कम हो त साथीहरू।
दर्जन पुग्छ।
साथीहरू, फेरि पनि हाम्रो भाइहरूले एक गोल हान्न सफल भएको छ। साथी, कति गोल भयो अहिलेसम्म?
5 गोल।
5 गोल भयो हाम्रो।
सिजन दगामी जर्सी नम्बर 3।
कतिले?
सिजन दगामी जर्सी नम्बर 3।
ए ल ठिक छ, हाम्रो भाइहरूलाई धेरै धेरै
सिजन दगामीको भर्खर होइन।
पक्कै पनि हाम्रो भाइहरूले जित्छ होला। अब त समय पनि कम छ एकदमै।
सिजन दगामी जर्सी नम्बर 3।
5 गोल हान्न सफल भएको छ हाम्रो भाइहरूले। भाइहरूलाई धेरै धेरै शुभकामना, साथै बधाई पनि। सरर लाएर वाउ नाइस खेलिरहेछ भाइहरू चाहिँ। ल ल ठिक छ, ठिक छ, ल ल ल ठिक छ, ठिक छ, ओके भेरी गुड। भाइ सबैभन्दा सानो भाइ।
यस्तो त अब
हानेर के गरे बाजे?
छ भयो अब नहान्ने।
कति गोल, कति गोल? 6 गोल, एक गोल हानेछ बल्ल, एक गोल। एक गोल भयो बल्ल, एक गोल हाम्रो।
एक गोल पुग्यो हाम्रो।
साथीहरू, हाम्रो भाइहरूले चाहिँ
जर्सी नम्बर 3।
फेरि पनि एक गोल गर्न सफल हुनुभएको छ।
6 गोल हानिसक्यो, 6 गोल।
जर्सी नम्बर 3 एनओसी कुसुदा बिच भोलिको ठिक 2 बजे हुनेमा सबैमा जानकारी गराउन चाहन्छु। र स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारासहित हाम्रो कञ्चन तथा भोलि विशेष सांस्कृतिक कार्यक्रमको
ल त साथीहरू, अब चाहिँ भ्लगिङ गर्नुपर्ने हुन्छ। अब मेरो भिडियो अन्तिमसम्म जसले हेरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै माया भन्दै साथीहरू भोलिको भ्लगमा भेटौँला है त।
त्यसै गरी आजका प्रमुख अतिथि अतिथिगणहरू कञ्चन गाउँपालिका वडा नम्बर 4 का अभिभावक तथा सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामीले सानो मायाको चिनो राखेका छौँ।
यो भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। भ्लग हेरेर चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला।
हाम्रो आजका प्रमुख अतिथि अतिथिगणहरूलाई मायाको चिनो उपलब्ध गराइदिनु हुनको लागि हामीले संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व गगन अनुरोध गर्दछौँ।
साथै एक लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिन नबिर्सिनु होला भन्दै यो भ्लग मैले इन्ड गर्छु साथीहरू। हस् त, बाई बाई, नमस्ते।